सिङताम बजारमा भएको सडक दुर्घटनाप्रति एसडीएफ पार्टीद्वारा गहिरो चिन्ता एवं दुःख प्रकट। नमस्कार, म एरन सुखराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्दछु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सिङताम बजारमा हिजो भएको सडक दुर्घटनाप्रति एसडीएफ पार्टीले गहिरो चिन्ता व्यक्त गर्दै दुःख प्रकट गरेको छ। एसडीएफले मृत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै चिर शान्तिको कामना गरेको छ। एसडीएफ उपाध्यक्ष प्रचार प्रसार कृष्ण खरेलले आदर्श गाउँ सिङताम निवासी 18 वर्षीय विक्रम छेत्रीको हिजो ट्रकको ठक्करबाट असामयिक निधन भएको बताएका छन्। उनले आज जारी प्रेस विज्ञप्तिमा भने, एक कलिला विद्यार्थी विद्यालय जान होस्टेल जाँदै गर्दा दुर्घटनाको शिकार बन्नु भनेको अत्यन्तै पीडादायी घटना हो। उनी जोरथाङ स्थित माउन्ट सिनाई विद्यालयमा कक्षा 9 मा अध्ययनरत थिए। यस असहनीय पीडाको घडीमा एसडीएफ पार्टी शोकाकुल परिवारको साथमा रहेको बताउँदै उनले यस दुःखलाई सहन गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनी प्रार्थना गरेका छन्। उनले भने, सिङताम जस्तो साँघुरो र व्यस्त बजारमा विद्यालय जाने समयमा ट्राफिक कन्ट्रोल नहुनुले पनि यस्ता दुःखद दुर्घटना निम्त्याउने गर्दछ। हिजोको दुर्घटनाले यही कुरालाई पुष्टि गर्दछ। यस्ता साँघुरो र व्यस्त बजारमा सरकारले ट्राफिक नियम अन्तर्गत विद्यालय समयमा ठूला सवारी साधनलाई नियन्त्रित गर्नुपर्दछ, साथै सडकका पेटीहरूलाई खुला राख्नुपर्दछ। उनले दीर्घकालीन समाधानको लागि वैकल्पिक सडकको व्यवस्था र पार्किङ प्लाजाको निर्माण गर्नुपर्दछ ताकि भविष्यमा यस्ता दुर्घटनाहरू फेरि नदोहोरियोस् भनेका छन्। अन्य विशेष खबरहरूका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।